ज्यू, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 3 लोटस साम्बी पौडेलको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिएर शिक्षाको महत्त्वको बारेमा केही कुरा बोल्न पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेकी छु। यस प्रतियोगिताको शीर्षक रहेको छ शिक्षाको महत्व। शिक्षा भनेको बाटो देखाउने मार्ग हो। कुनै विषयमा ज्ञान लिनु अथवा दिनुलाई शिक्षा भनिन्छ। शिक्षा बिना मानिसको जीवन पशु समान हुन्छ। शिक्षा भनेको ज्ञान हो। मानिसको जीवनयापन गर्नका लागि तयार पार्ने प्रमुख माध्यम नै शिक्षा हो। शिक्षा ग्रहण गर्नका लागि कुनै जात, धर्म, लिङ्ग, उमेर र संख्याले छेक्न सक्दैन। मानिसहरू जन्मेदेखि नमरुन्जेलसम्म शिक्षा हासिल गरिरहेका हुन्छन्। शिक्षाले मानिसमा रहेको अन्तर्निहित क्षमताको विकास गर्दछ र सही के हो, गलत के हो हामी छुट्याउन सक्छौँ। शिक्षाले हामीलाई इमान्दारी र सभ्य बनाउँछ। शिक्षाले हामीलाई राम्रो कुरा सिकाउँछ। शिक्षाले हामीलाई ठुलो मान्छे बनाउँछ। रोजगारीको लागि पनि शिक्षाको महत्त्व रहेको छ। शिक्षा नभएकै कारण हाम्रा देशका धेरै युवाहरू विदेशिएका छन् र बाकसमा खटिएका छन्। आजको युगमा शिक्षा बिना मानिसले केही पनि गर्न सक्दैन। शिक्षा नै उन्नतिको मुहान भएकोले यसबाट व्यक्ति, परिवार, समाज, समुदाय र राष्ट्र बन्नको लागि शिक्षाको महत्त्व रहेको छ। यति भन्दै म आफ्नो शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू एवं यहाँ उपस्थित सम्पूर्णमा म इमा कँडेलबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस प्रतियोगितामा भाग लिन पाउँदा म एकदमै खुसी छु र यस्तो सुअवसर प्रदान गर्ने नवोदित विद्यालयलाई म मनैदेखिबाट धन्यवाद दिन चाहन्छु। मेरो वक्तृत्वको शीर्षक शिक्षाको महत्त्व रहेको छ र यो यस प्रकार सुरु हुन्छ। आजको समयमा शिक्षालाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। शिक्षाको भूमिका पनि एकदमै महत्त्वपूर्ण हुन्छ। शिक्षालाई हामीले नराम्रो भन्नु हुँदैन। शिक्षालाई ज्ञान पनि भनिन्छ। कुनै विषयमा ज्ञान दिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। शिक्षा बिना कोही मानिस अगाडि बढ्न सक्दैन। शिक्षाकै कारणले हामी लक्ष्य पुरा गर्छौँ। शिक्षा चोरेर प्राप्त हुँदैन। शिक्षालाई हामीले मेहनत गरेर प्राप्त गर्नुपर्छ। शिक्षा गहिरो प्रभाव पार्छ। शिक्षाकै कारणले लक्ष्मीप्रसाद देवकोटाको कविता अहिले पनि गाइरहेका छन्। जस्ता अन्य ग्रहहरूमा हामीले पाइला टेक्न पाइरहेका छौँ।
श्रीमान प्रधानाध्यापकज्यू, सभापतिज्यू, निर्णायक मण्डल, विशेष अतिथिज्यू, अतिथिज्यूमा म कक्षा 5 अदिति पण्डितको न्यानो अभिवादन। आज यस विद्यालयले सञ्चालन गरेको वक्तृत्व कलामा म आफ्ना केही विचारहरू हजुरहरूको सामुमा प्रस्तुत गर्न गइरहेकी छु। यो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। सभापतिज्यू, आज म शिक्षाको आजको आवश्यकता भन्ने शीर्षकमा आफ्ना केही विचारहरू राख्दैछु। शिक्षा बिना यो संसारमा हामी केही काम गर्न सक्दैनौँ। बिना शिक्षा हामीले आफ्ना कामहरू पुरा गर्न सक्दैनौँ।
मिश्र, कक्षा 5 लोटसबाट। आज म शिक्षाको महत्त्व भन्ने बारेमा आफ्ना केही भनाइहरू हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेकी छु। अहिलेको युग भनेको शिक्षा र विज्ञानको युग हो। शिक्षा र मानिस एकअर्काका परिपूरक हुन्। शिक्षा भनेको मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई नै शिक्षा भनिन्छ। त्यसैले शिक्षा भनेको ज्ञान हो। शिक्षा बिना मानिसको जीवन पूर्ण हुन सक्दैन। मानिसले आफ्नो जीवनयापन गर्नको लागि तयार पार्ने प्रमुख माध्यम नै शिक्षा हो। शिक्षा ग्रहण गर्नको लागि कुनै उमेर, ज्ञान, लिङ्ग, धर्म र संस्कारले छेक्न सक्दैन। मानिसले जन्मेदेखि नमरुन्जेलसम्म कुनै न कुनै माध्यमबाट शिक्षा हासिल गरिरहेका हुन्छन्। शिक्षाकै कारण यो संसार सबैलाई सहज भइरहेको छ। यदि शिक्षा हुँदैन थियो त यो संसार पनि सम्भव थिएन। एउटा विद्यार्थी जीवनमा शिक्षाको महत्त्व अति नै विशेष छ। शिक्षाले मानिसलाई लगनशील, इमान्दार र सभ्य नागरिक बन्न सिकाउँछ। शिक्षा